अलिक क्रिटिकल थिङ्कर्सहरूले पहिले पहिले भन्ने गरेको आजभोलि अलिक कम सुनिन्छ कि एउटा नेपालीको टाउकोमा कति ऋण छ होइन, यो कसले बोकायो, कहाँ देखियो, यति धेरै ऋण त हामीलाई बाँडेको भए नि हामी धनी हुने रहेछौँ।
हजुर
सडक त्यस्तै छ, खानेपानी टाइप्स बेलामा आउँदैन, अहिले पनि बिजुली झिपी झिपी गर्छ, इन्टरनेट राम्रो चल्दैन, मान्छेले भनिरहेको छ नि त आफ्नो तरिकाले होइन, महँगी त्यही हिसाबले बढाएको छ भनेर।
हजुर हजुर,
त्यो एउटा नेपालीको टाउकोमा आज बोकाइएको भार चाहिँ कति? 85,000।
त्यस्तै पुगेको छ कि।
एउटा नागरिकको टाउकोमा करिब करिब 85,000 ऋण छ। त्यो भनेको पछिल्लो 4 वर्षमा यो करिब करिब 4 गुणै बढ्यो भनेर भनिन्छ होइन।
हजुर,
किन यो उत्पादनशील क्षेत्रमा गएन? कहाँनिर खर्च हुन्छ यस्तो पैसा, अथवा यो भ्रष्टाचार हुन्छ, के हुन्छ यो पैसा?
यो है, यो डेटलाई चाहिँ म अलिकति यहाँनिर डिसेक्ट गर्न चाहन्छु है यो इस्यु।
चाहिन्छ
फर्स्टमा चाहिँ यो पब्लिक डेट, मैले स्पेसली त्यो अमेरिकामा होइन एक्सट्रिम कन्जर्भेटिभहरू, राइट मोस्टको मान्छेहरूले चाहिँ ब्यालेन्सिङ the budget चाहिँ एकदमै ठुलो म्यान्डेटको रूपमा हेर्ने गरेर इलेक्सनको बेला चाहिँ ठुलै त्यो हुन्छ नि
चलखेल अथवा छलफल हुन्छ, चिरफार हुन्छ, बहस हुन्छ।
छलफल हुन्छ होइन, चिरफार जनतालाई अलिकति तर्साएर पनि भोट ल्याउने टाइपको पनि हुन्थ्यो। अब नेपालमा पनि त्यो अलिकति सुरु भए जस्तो त्यस्तो लागेको। तर अब डेट भन्ने कुरा होइन, यो चाहिँ के छ भने अब हाम्रो
त्यसलाई ऋण, हाम्रो मेरो जेनरल अडियन्सहरूले कहिले कहिले बुझ्नुहुन्न, इङ्ग्लिस टर्मिनल चाहिँ ऋण भन्दै,
ए ऋण, हजुर हजुर, अनि त्यो ऋणलाई चाहिँ अलिकति हामीले होइन डिफ्रेन्सिएट गरेर हेर्दाखेरि एउटा बाह्य ऋण छ र आन्तरिक ऋण पनि छ है।
राइट,
त्यसमा अब टोटल ऋणलाई हेर्दाखेरि कति 57% चाहिँ बाह्य छ भने 43 चाहिँ आन्तरिक छ जस्तो लाग्छ। यसमा ठ्याक्क नम्बर चाहिँ मैले बिर्सेँ, भने मतलब आन्तरिक ऋण पनि सिग्निफिकेन्टली धेरै छ है।
ठिक छ, हो,
अनि त्यो भने मतलब ओभरअल अर्थतन्त्रको जिडिपीको अब यो टोटल अहिले हाम्रो 45% जति होला, त्यसमा चाहिँ
45.77 छ, राइट, हो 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 हो,
भनेपछि अब 28% जति चाहिँ बाह्य लोन हो होइन। अनि त्यही भएर एकदम अनि त्यो आन्तरिक ऋण एकदमै तर्सिनु पर्ने पनि होइन, किनकि अब हाम्रो राष्ट्र ब्याङ्कले ट्रेजरी बन्डहरू इस्यु गरेर होइन सरकारलाई चाहिएको बेलामा चलायमान बनाउनलाई गर्ने हो नि त।
ए हो हो
अनि यो मोनिटरी कन्सेप्ट भने चाहिँ सरकारले आफूलाई चलाउनको लागि क्रिएट गरे टुलहरू हो नि त होइन।
हो
अनि त्यो आन्तरिक ऋण चाहिँ सरकारले आफैलाई ओन गर्ने टाइपको हो होइन। अनि त्यो इन्टरनल डिसिजनहरूले पनि कति डिरेक्ट गर्छ। र यो बाह्य लोनमा एउटा दुईवटा कुरा विचार गर्नुपर्ने चाहिँ हाम्रो पहिला हिस्टोरिकली चाहिँ ग्रान्ट धेरै हुन्थ्यो, अहिले चाहिँ ग्रान्ट घटेर हामी लोनमा जाँदैछौँ धेरै होइन।
हो
अनि लोन भन्ने बित्तिकै हामीले त्यसमा चाहिँ इन्ट्रेस्ट रेट तिर्नुपर्ने हुन्छ है।
हो,
अनि हामीले इन्ट्रेस्ट रेट लिएको लोन नयाँ लोनले चाहिँ इन्ट्रेस्ट रेटतिर तिर्न धेरै लगायो भने त त्यो प्रोडक्टिभ भएन नि त। अनि त्यो चाहिँ एउटा हामीले कति चाहिँ गइरहेछ नयाँ लोन लिएर फेरि हामी इन्ट्रेस्ट होइन तिर्नतिर गइरहेछौँ धेरै भने त्यो चाहिँ प्रोडक्टिभ भएन। त्यहाँनिर हामी कन्सियस हुनु पर्यो। एज लङ एज हामीले लिएको लोन चाहिँ प्रोडक्टिभ सेक्टरमा रिटर्न अन इन्भेस्टमेन्ट धेरै हुने खालको हाम्रो प्रोजेक्टहरूमा गइरहेछ भने डराउनु पर्दैन। त्यही भएर अबको हाम्रो ध्यान भने चाहिँ लिएको ऋण चाहिँ प्रोडक्टिभ सेक्टरमा लगाउनु पर्यो, ऋण लिएर ऋणको इन्ट्रेस्ट तिर्नेतिर चाहिँ जानु भएन।
ओके। म चाहिँ धेरै अर्थशास्त्र बुझ्दिनँ कल्पनाजी, डाक्टर साहब, अनेस्टली म मोर पोलिटिकल कम्युनिकेसन र जवाबदेहिताको सवाल जवाब गर्ने गर्छु मेरो सोमा।
हजुर हजुर हजुर
तर मलाई कसैले भनेको सम्झना छ कि डाक्टर रामशरण महतजी अर्थमन्त्री हुँदाखेरि यो वर्ल्ड ब्याङ्क अथवा एडिबीहरूले चाहिँ लोनको कुरा गर्दाखेरि मलाई ग्रान्टै दिनुहोस् न, हामीलाई ग्रान्ट दिनुहोस् भनेर ग्रान्ट अनुदान माग्नुहुन्थ्यो अरे होइन।
हजुर,
तर उनीहरू त लोनै दिन पाए हुन्थ्यो भनेर। सो तपाईँले अघि भन्नुभयो कि एउटा टाइममा हाम्रो ग्रान्ट्सहरू बढी थियो, ग्रान्ट पाइन्थ्यो। अहिले चाहिँ त्यो दातृ संस्थाहरूले ग्रान्ट कम लोन बढी दिन थालिरहेछ। उनीहरूले बढी लोन दिने अवस्था हामीले सिर्जना गरेको कि यो के के कारणले यस्तो भयो? ग्रान्टै पाइरहँदाखेरि त राम्रो हुन्थ्यो होला नि त, सडक बनाउन, बिजुली बनाउनलाई होइन?
यो चाहिँ हजुर यो यसको चाहिँ एउटा राम्रो पोइन्ट के भने जहिले पनि ग्रान्ट चाहिँ अब सबैभन्दा कमजोर वार ड्रिभन देशहरूमा धेरै जान्छ होइन। अहिले पनि नेपालमा कम आउनु चाहिँ किनभने एउटा त हाम्रो अर्थतन्त्र पहिलाभन्दा अलिकति बलियो भयो भन्ने पनि हो, अर्को चाहिँ हामी वार ड्रिभन छैनौँ, अब एकदमै दया माया गरिरहनुपर्ने अवस्थामा छैनौँ भन्ने पनि हो।
हो हो, अलिक बेटर भयो। हो
त्यस हिसाबमा राम्रै सिग्नल हो। अब त्यो अघि वर्ल्ड ब्याङ्कको कुरा गर्नुभयो, उनीहरूले त नेपाल अब हाम्रो होइन सभरेन क्रेडिट रेटिङहरू पनि हेरिसकेपछि लास्ट जुलाई कि जुनदेखि चाहिँ त पहिला हामीले 0.75% इन्ट्रेस्ट रेट तिर्नुपर्ने हुन्थ्यो भने अब चाहिँ उनीहरूको लोनमा इन्ट्रेस्ट पनि बढाइदिएको छ, अब तिमीहरू तिर्न सक्छौ भनेर 1.5% बनाइदिएको छ है। भनेपछि अब त्यो एक हिसाबमा राम्रै पनि हो, अर्को हिसाबमा कसियस हुनुपर्ने पनि छ।
पाए जति ऋण लिएर बस्नु पनि भएन, उनीहरूले त जुनसुकै शीर्षकमा पनि दिन सक्छ नि फेरि, होइन?
भएन, दिन सक्छ। र त्यहाँनिर चाहिँ हाम्रो अलिकति कमजोरी के छ भन्दाखेरि त्यो लोन दिँदाखेरि जुन कन्डिसनालिटीहरू हुन्छ नि होइन, त्यसमा चाहिँ हामी नेगोसिएट गर्ने टेबलमा चाहिँ सक्षम तरिकाले बस्न सक्नु पर्यो होइन।
यो
कस्ता कन्डिसनहरू हामी मान्ने, कस्तामा हामी मान्न सक्दैनौँ, कस्तो क्षेत्रमा चाहिँ हामीलाई ऋण चाहिएको छ, कस्तोमा चाहिँ चाहिएको छैन, देशको होइन हाम्रो राष्ट्रिय हित केमा छ त्यो भन्ने कुरामा क्ल्यारिटी चाहिँ अलिकति नभएको चाहिँ हो। त्यसो हुँदाखेरि कहिलेकाहीँ एकदमै फेल र नचाहिने प्रोजेक्टहरूमा पनि लोन लिएको अवस्था चाहिँ केही उदाहरणहरू छन्, अब त्यसलाई अहिले नभनौँ।
ओके, हुन्छ हुन्छ।
हजुर
यो 3 वर्षभित्र हाम्रो यो उत्पादकत्वमा केन्द्रित हाम्रो अर्थतन्त्र त खालि आयात मात्रै गर्ने, ट्रेडिङ मात्रै गर्ने छ नि, अथवा त्यो ग्रोथलाई ट्र्याकमा राख्नुको लागि चाहिँ फर्स्ट दुई चारवटा कदमहरू के हुन सक्छ एज अ इकोनोमिस्ट तपाईँको एडभाइस?
हजुर, म चाहिँ फर्स्ट कदम मैले नेपालमा संस्था संस्थामा अर्गनाइजेसनमा देखाएँ भने चाहिँ पोर म्यानेजमेन्ट हो। एकदमै इफिसियन्ट म्यानेजरहरू जो चाहिँ एक्जिस्टिङ रिसोर्सलाई अप्टिमाइज गर्न सकुन् है, त्यो आइडेन्टिफाई गरेर एकदमै दक्ष म्यान पावरहरूलाई चाहिँ इन्स्टिट्युसनहरू हेड गर्न दिनु पर्यो सुरुमा है।
Right,
एउटा First एकदमै we need good managers, that's what Nepal is lacking.
first policy move. Yes.
Second चाहिँ
त्यो लाख रुपियाँभन्दा कमको कर्मचारीको सट्टा 2-4 लाख रुपियाँ तिरेर competent सिइओहरू राख्नु पर्यो।
एकदमै they need to एकदमै एकदमै राम्रो पे दिएर, नभए फेरि दायाँ बायाँ हुनसक्छ।
हुनसक्छ।
100% चाहिँ त्यो काममा दिन सकोस् अनि उसलाई सानोतिनो पैसाको लोभ गर्नु नपरोस्, त्यसरी नै राखौँ होइन सुविधाहरू दिएर।
राइट।
त्यसले गर्दा रिसोर्स अप्टिमाइजेसन भयो भने देशको धेरै नै बच्छ कि, यो सानो कुरामा लोभ गर्नु हुँदैन है, त्यो फर्स्ट।
हो हो
सेकेन्ड चाहिँ हाम्रो ग्रोथ सेक्टरहरू नेपालले पास्ट 2 डेकेड्समा राम्रो गरे भने चाहिँ हाइड्रो इलेक्ट्रिसिटी सेक्टर पनि हो र अब क्लिन एनर्जी प्रडक्सन हाम्रो भइरहेछ र अब हामी क्रस बोर्डर ट्रेडिङमा पनि जाने भन्दैछौँ।
हो।
अनि यो बाचापत्रमा पनि मेन्सन छ, जुन कुरालाई मलाई राम्रो लाग्यो, त्यो चाहिँ सिधै र इलेक्ट्रिसिटी बेच्नुभन्दा त्यसलाई चाहिँ डोमेस्टिक डिमान्ड क्रिएट गरेर हामीले चाहिँ अब होइन
आज पनि मान्छे ग्यासको घरमा इन्डक्सन चुलो छ, ग्यासको लाइन बसिरहेछ, कस्तो डराउँछ मान्छेलाई, कति भएछ होइन?
एक्ज्याक्टली त्यहाँनिर हो हो हो
पङ्खा चलाउन डराउनु पर्ने, हिटर चलाउनु पर्ने, इन्डक्सन चुलो चलाउन डराउनु पर्ने
हो भनेपछि त्यो त्यहाँनिर अलिकति सब्सिडाइज गर्न सक्छ है। अब इन्डक्सन चुलो अथवा हुन्छ नि अझ दाउरा बाल्ने पनि हाम्रो पपुलेसन छ, तिनीहरूलाई पनि त उत्थान गर्नु पर्यो होइन।
छ नि। एब्सोल्युटली
त्यस्तै अब डेटा सेन्टरहरूमा हामीले होइन अलिकति फेसिलिटेट गर्नु पर्यो डेटा सेन्टर खोल्नलाई। त्यस्तै अब क्लाउड सोर्सिङ, अहिले एआईको जमानामा जिपियु के के भन्छ, त्यो प्रोसेसिङ सर्भिसहरू चाहिँ नेपालमा क्रिएट गर्यो भने हामीले प्रड्युस गरेर एनर्जी यहीँ कन्ज्युम गरेर रिफाइन्ड अब आइसिटी बेस्ड प्रडक्टहरू होइन, सर्भिस बेस्ड प्रडक्टहरूलाई चाहिँ एक्सपोर्ट गऱ्यौँ भने त्यहाँबाट ग्रोथ पोसिबल देख्छु म।
राइट।
अनि अर्को चाहिँ हाम्रो कृषि है, कृषि क्षेत्र पनि एकदमै अब हाम्रो भनौँ न स्ट्रक्चरल ट्रान्सफर्मेसनमा कृषि अहिले 25-26%मा झर्या छ टोटल जिडिपीको,
बजारमा कुनै एग्रो प्रडक्ट्स नै छैन।
कम छ होइन। हामीले इम्पोर्ट पनि गरिरहेछौँ र एक्सपोर्ट हुने हाम्रा केही प्रडक्टहरू, निच प्रडक्टहरू पनि हामीले चाहिँ र फर्ममा लगिरहेछौँ। त्यही भएर अब निच प्रडक्टहरू अब अदुवा छ, हाम्रो चियाहरू छ, सबै त के भइरहेछ र फर्ममा, त्यो पनि बिचौलिया थ्रु गइरहेछ होइन।
धेरै जसो अलिअलि स्मार्टले अलिअलि कुनै देश त्यसलाई राम्रो प्याकेजिङ गरेर गरे पनि बिगर लेभलमा छैन।
तर प्रोसेस्ड फर्ममा हामीले पुर्याउन सकेका छैनौँ।
हो हो
र त्यो एग्रो प्रोसेसिङमा होइन पनि सरकारले चाहिँ इन्भेस्ट गरेर र केही अब हाम्रो जमिनहरू बाँझ जमिन भइरहेछन् त्यसमा पनि अब प्रोडक्सनलाई इन्करेज गरेर भ्यालु चेनमा इन्भेस्ट हुनु पर्यो।
छ। नाइस।
सबै प्रडक्टहरूमा गर्न नसकिएला तर केही आइडेन्टिफाई गरेर होल भ्यालु चेन के प्रोडक्सनदेखि प्रोसेसिङसम्म र अनि मार्केट पनि त्यो जोड दिँदाखेरि चाहिँ अनि राम्रो इकोनोमिक डिप्लोमेसी हामीले अवलम्बन गर्ने हो भने यो फिजिबल देख्छु म। यो अध्ययन हामीले नीति अनुसन्धान प्रतिष्ठानमा पनि गरेका छौँ र भनौँ न यो सम्भाव्यता छ। हामी फिल्डमा गएर प्रड्युसर्सहरूसँग मेचीदेखि महाकालीसम्म होइन
त्यसले त होल इकोसिस्टमलाई कन्ट्रिब्युट गर्छ, माइग्रेसन कम हुन्छ, यति धेरै युथहरूको बाहिर जानुपर्ने रोजगारी सृजना गर्छ, विदेश जानु पर्दैन।
गर्छ, एकदमै एकदमै रोजगारी सृजना गर्छ। अनि जमिन होइन बाँझो जमिनहरू पनि केही प्रयोगमा आउन सक्छन्।
एब्सोल्युटली एब्सोल्युटली।
अनि
त्यो सोइलको हेल्थ नै बेटर हुन्छ। अहिलेसम्म हेल्थ बिग्रेर बसिरहेको छ।
एकदमै अनि थर्ड चाहिँ हाम्रो प्रोडक्सन, यो भनौँ न ग्रोथ सेक्टरमा टुरिज्म पनि हो। अहिलेसम्म हामीले सङ्ख्यालाई प्रमोट गरिरहेको थियौँ, अब चाहिँ हामीले पर पर्सन होइन, पर टुरिस्ट स्पेन्डिङमा फोकस गर्नु पऱ्यो। त्यसको लागि चाहिँ टुरिज्म इन्फ्रास्ट्रक्चर, क्वालिटी इन्फ्रास्ट्रक्चरमा पनि सरकारले चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो, प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्नु पऱ्यो।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।